यसलाई त वास्तवमा भने सर जङ्गली जनावरले नि खाँदैन, चरामुसाले नि खाँदैन, केही हुँदैन। अहिले पाखोबारी कति धेरै बाँझै रहेको छ होइन, त्यत्तिकै अब जङ्गल भएको अवस्था छ। त्यस्तो अवस्थामा नि हामीले झाडीमा चाहिँ अब खाडीमा होइन झाडीमा गएर पनि उत्पादन गर्न सक्छौँ, फोहोरलाई चाहिँ मोहोरमा कन्भर्ट गर्न सक्छौँ भने जस्तै हामीले यसरी पनि उत्पादनमा जोड्न सक्छौँ। प्रति कट्ठा चाहिँ एउटा कुरा बिउको साइज अनुसार हुन्छ, साइज र माटो अनुसार पनि हुने भयो। हाम्रो चाहिँ 25 केजी, 25देखि 30को रेसियोमा
25देखि 30 किलो चाहिँ एक कट्ठालाई चाहियो।
एक कट्ठालाई हजुर। एउटा गाँजबाट हाम्रो 700 ग्रामदेखि 1200 ग्रामसम्मको छ सर। हामीले कसरी मल कस्तो किसिमको छ र माटो कस्तो छ त्यसमा एउटा कुरा भर पर्छ।
मल हाल्ने होइन
अब एक वर्षमा खन्यो भने लगभग 700-800 ग्रामको रेसियो चाहिँ एउटा बोटबाट चाहिँ निस्केको छ।
भनेपछि।
तर एउटा पातबाट नै हामीले छुट्याउन सक्ने कुरा के रहेछ भने यो जुन निलो बेसारको चाहिँ पछाडि पनि हल्का चाहिँ यो निलो लाइन हुन्छ। अनि यो जुन चाहिँ हामीले परम्परागत रूपमा कालो बेसार भन्ने गरिएको थियो, यस्तो खालको पनि पात अगाडि हेर्दा यस्तै हुन्छ, तर पछाडि चाहिँ थोरै डिफ्रेन्ट हुन्छ, तर यसको कलर चाहिँ अलिक फरक हुन्छ। चाहिँ सकेसम्म यसको चाहिँ जात कुन हो, यसमा चाहिँ कति गुण छ के छ भन्ने कुरा एउटा परीक्षण चाहिँ जति सक्दो छिटो यसलाई परीक्षणमा गरिदिनु पर्यो। र यसलाई चाहिँ सकेसम्म उत्पादन गरेको चिजहरूलाई, किसानले उत्पादन गरेको चिजलाई उद्योगसँग जोड्ने कोसिस गरिदिनु भयो भने किसानलाई एकदमै राम्रो हुन्छ।
नमस्कार, हजुरको शुभ नाम,
हजुर नमस्कार सर, मेरो नाम सीता जीसी, घर चाहिँ कावासोती नगरपालिका वार्ड नम्बर 9, हाम्रो यो नवलपुर पर्यो।
यो ठाउँको नाम भनिदिनु न। अनि हजुरको यहाँ टन्नै यो बेसार देखेँ, अलिकति पातमा यस्तो छाया छाया भएको यो निलो भएको बेसार पनि देखेँ। यो चाहिँ पक्का पनि कालो बेसार होला।
एकदमै सर, यो चाहिँ
यो कालो बेसारको बारेमा अलिकति भनिदिनु न।
यो कालो बेसार हाम्रो परम्परागत रूपमा हाम्रो आमा हजुरआमाहरूले पनि प्रयोग गरेको हामी थाहा पाएको र अहिले चाहिँ यसको प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै राम्रो भएको कारणले गर्दा जस्तो sugar, pressure, gastric, ulcer, cancer, त्यसपछि गएर थाइरोइड, कोलेस्ट्रोल र विशेष गरेर यो रोगहरूलाई पनि एकदमै राम्रो काम गर्ने हुँदा अब हामी पहिला सुरुमा हामी प्रयोग गरेर ठिक भयो, ठिक नहुनेसम्म यसको बारेमा खासै चाहिँ
भनेपछि यो पहिला आफूले प्रयोग गर्नुभएको छ
मैले लगाएको 10 वर्ष भयो सर, यसलाई 10 वर्ष भयो।
10 वर्ष,
अनि यहाँभन्दा पहिला चाहिँ किनकि मैले पहिला लगाएर म आफू ठिक भइसकेपछि, मेरो घर परिवारलाई ठिक भइसकेपछि अब विस्तार गर्नुपर्छ भन्ने सोचले अहिले
अनि यसको औषधीय गुण धेरै छ भन्ने कुरा हो होइन?
हजुर
कति जग्गामा लाउनु भयो अहिले?
अहिले मेरो 1.5 बिघामा चाहिँ यो कालो बेसार मैले लगाएको छु।
अनि यो यसको चाहिँ जुन अहिले तपाईँले महत्त्वको बारेमा भन्नुभयो होइन, यो चाहिँ अब विभिन्न औषधीय गुणको पनि भन्नुभएको छ। यो अब यसको बजारको अवस्था कस्तो छ, त्यसपछि तपाईँले उत्पादन गरेको जुन उत्पादन गर्नुभएको छ त्यसको बिक्री सहज रूपले भएको छ कि छैन, कसरी बिक्री गरिरहनु छ, माग कस्तो छ भन्ने बारेमा भनिदिनु।
यसको माग चाहिँ एकदम बढ्दो क्रम छ सर। अहिले माग चाहिँ बढिरहेछ। अब अहिले के छ भने किसानहरूले आफूले पनि लगाउने, आफू पहिला सुरुमा खाएर स्वस्थ हुने, अनि त्यसपछि यसलाई आम्दानीसँग जोडेर पनि लगाउनेहरू थुप्रै हुनुहुन्छ। मेरो गत वर्ष पनि बिउको लागि नै एकदमै धेरै माग भयो। अहिले खास सिजन होइन, अफ सिजन हो। अफ सिजनमा पनि एकदमै माग भएको कारणले गर्दा मैले यस्तो उम्रिसकेको बोटलाई पनि मैले खनेर चाहिँ दिइरहेको छु।
गत वर्ष कति जति बिक्री भयो?
मेरो गत वर्ष 15 क्विन्टल दिएको सर मैले। हजुर
केजीको कसरी दिनुभएको छ?
मैले केजीको के छ भने अरू साथीहरूले चाहिँ अलि हाई कस्ट भन्नुभएको छ। मैले सबैलाई सर्वसुलभ हुने तरिकाले न्यून स्तरकोले पनि लाउन सक्नुपर्छ, उहाँले पनि कमाएर खानुपर्छ भन्ने हिसाबले 500 रुपियाँ पर केजीको दरले मैले उपलब्ध गराएको छु सर।
500 रुपियाँ प्रति कस्टामा तपाईँले बिउ चाहिँ कति लगाउनु?
मेरो प्रति कट्ठा चाहिँ एउटा कुरा बिउको साइज अनुसार हुन्छ, साइज र माटो अनुसार पनि हुने भयो। हाम्रो चाहिँ 25 केजी, 25देखि 30को रेसियोमा
25देखि 30 किलो चाहिँ एक कस्टालाई चाहियो।
एक कट्ठालाई हजुर।
हजुरले अब खेती गर्दाखेरि यत्रो लामो समयको अनुभव पनि छ, यसमा हजुरको यो मल कसरी हाल्नु, कम्पोस्ट मल कतिको हाल्नु भएको छ, रासायनिक मल हाल्नुहुन्छ कि हाल्नुहुन्न, त्यसको बारेमा पनि भनिदिनुहोस्।
यसमा हामीले हाम्रो माटोमा चाहिँ रासायनिक मल र विषादी हामी केही पनि प्रयोग गरेको छैनौँ सर।
भनेपछि अर्ग्यानिक छ,
यसमा पुरै अर्ग्यानिक छ। अब पानीले, भोल पानीले बगार लिएर आउने कुरा आफ्नो ठाउँमा छ, तर हामी चाहिँ हाम्रो हातले चाहिँ हाम्रो बारीमा चाहिँ रासायनिक मलहरू प्रयोग गरेका छैनौँ। पुरै गाईबस्तुको गोठे मल चाहिँ राखेर लगाउँछौँ।
अलिक बढी नै हाल्नुपर्छ होला।
गाईबस्तुको गोठे मल, अनि पछि चाहिँ हामीले के छ भने मल्चिङ गर्छौँ। जस्तो सुकेको झारपात, तोरीको गट्टे, परालहरूले हामीले त्यसलाई चाहिँ मल्चिङ गरेर चाहिँ खेती गर्छौँ।
मैले यहाँ देखाइरहेको छु यो अलिकति चिन्ने तरिका चाहिँ यो जुन ब्ल्याक टर्मेरिक छ, कालो हलेदो छ, यसको चाहिँ यो बिचको पातको बिचमा चाहिँ यस्तो खालको निलो खालको अब भनौँ न पिङ्क कलरको यो अलिकति रातो रातो खालको चाहिँ यो देखिन्छ। यसलाई चिन्ने तरिका त्यो नर्मल हाम्रो पहेँलो बेसारमा त्यस्तो हुँदैन र यसमा चाहिँ अब ब्याक साइडमा पनि देखिन्छ र यो साइडमा पनि देखिन्छ।
यसको ब्याक साइड पनि हुन्छ।
यो चाहिँ कालो बेसारको मुख्य चिन्ने तरिका यो। र अब तपाईँले गानोबाट हेर्नुभयो भने म अहिले देखाउँछु, एकदमै धेरै यसले उत्पादन दिन सक्ने। अब अहिले सुनिहाल्नुभयो हजुरले, अब जस्तो मानव एउटा सोधिहालेँ हुन्छ नि, गाउनु लाउनु भएको ल यो फिङ्गर भइसक्यो है।
यो चाहिँ फिङ्गर भइसकेको छ, फिङ्गर हजुर।
जस्तो हजुरले एउटा गानो लगाउँदाखेरि त्यसबाट राम्रो मलजल भयो भने कति जति आम्दानी हुन्छ होला
एउटा गाँजबाट हाम्रो 700 ग्रामदेखि 1200 ग्रामसम्मको छ सर। हामीले कसरी मल कस्तो किसिमको छ र माटो कस्तो छ त्यसमा एउटा कुरा भर पर्छ।
मल हाल्यौँ है?
अब एक वर्षमा खन्यो भने लगभग 700-800 ग्रामको रेसियो चाहिँ एउटा बोटबाट चाहिँ निस्केको छ।
भनेपछि त एउटा गानो रोप्दाखेरि 1 किलोसम्म आउने, भनेपछि एभरेजमा 1 किलो आउनु भनेको त्यो त राम्रै भयो होइन?
आउँछ हजुर एकदम। अब हामीसँग भएको भनेको यस्तो यो निलो कलरको छ, हामीसँग जति छ यो निलो कलरको छ। यो सँगसँगै अरू कलरहरू पनि छ होइन। जस्तो यस्तै हुन्छ हामीले के चाहिँ देख्दाखेरि पातमा, अब अघि हामी पनि हेरिसक्यौँ पातमा जस्तो गरेर यो यसरी यो डार्क सर्कल यो कलरमा पनि देखिन्छ अनि यो कलरमा पनि डार्क सर्कल चाहिँ यस्तै देखिन्छ। तर पातमा तर एउटा पातबाट नै हामीले छुट्याउन सक्ने कुरा के रहेछ भने यो जुन निलो बेसारको चाहिँ पछाडि पनि हल्का चाहिँ यो निलो लाइन हुन्छ।
ए अगाडिपट्टि पातमा होइन,
अनि यो जुन चाहिँ हामीले परम्परागत रूपमा कालो बेसार भन्ने गरिएको थियो, यस्तो खालको पनि पात अगाडि हेर्दा यस्तै हुन्छ, तर पछाडि चाहिँ थोरै डिफ्रेन्ट हुन्छ, तर यसको कलर चाहिँ अलिक फरक हुन्छ। अब अहिलेसम्म के छ भने हामीले लगाउँदाखेरि फिङ्गर चाहिँ अब लगाउँछौँ, विशेष गरेर फिङ्गरै लगाउँछौँ। फिङ्गर चाहिँ यत्रो साइजको फिङ्गर लगायो भने गाना चाहिँ हाम्रो अब यत्रोसम्म गाना बस्छ होइन। हामी गाना पनि लगाउन मिल्छ, नमिल्ने होइन सर होइन, तर गाना लगाएको चाहिँ क्वालिटी चाहिँ राम्रो आउँदो रहेछ मेरो अहिलेसम्मको अनुभव।
तर धेरै लाग्ने हो नि त बिउ
यसमा चाहिँ क्षेत्र भन्नाले बढी के अरे बिउ बढी लाग्ने भयो छ, तर हामी लाउँदाखेरि फिङ्गर लगाउँछौँ।
धेरै लाग्यो
फिङ्गर लगाउँदा चाहिँ यो साइजको चाहिँ फिङ्गर, अब फिङ्गर भन्दा औँला हो, हाम्रो औँलाको साइजको जत्रो चाहिँ यो लगायौँ भने बिउको लागि चाहिँ एकदम राम्रो।
होला। जस्तो यो लगाउँदाखेरि राम्रोसँग मलजल पुग्यो भने अहिले भने जस्तै 1 किलोभन्दा बढी नै फल्छ
1 केजीको रेसियो चाहिँ निस्किन्छ मल राख्यो भने। तर दोस्रो वर्षमा एक वर्ष कस्तो हुन्छ नि, यो लगाएर कहिलेकाहीँ हामी एक वर्ष राखेर दोस्रो वर्ष खन्छौँ। दोस्रो वर्षमा खन्यो भने मैले नै पोहोर साल मात्रै एक्सपिरियन्स गरेको अनुभव गर्दाखेरि एउटा बोटमा मेरो 4 केजी निस्केको छ सर, एउटा बोटमा।
एउटै बोटमा। ल किसानले यहाँ भनिरहेको तपाईँहरूले सुनिरहनु भएको छ। वास्तवमा एकै वर्षमा हेर्ने हो भने 1 केजीसम्म निकाल्न सकेन, यदि 2 वर्ष राखिदिने हो भने 4 केजीसम्म निस्केको किसानको अनुभव सुनिहाल्नुभयो। र यसलाई चाहिँ अलिकति अब यसका अरू अनुसन्धानका पाटामा त हामी हेर्छौँ नै। अहिले हामी उहाँसँग एकदमै यसको खेती प्रविधिको बारेमा उहाँले चाहिँ अहिले गरिरहेका चाहिँ जुन प्र्याक्टिस अभ्यासहरू गरिरहनु भएको छ, खेती प्रविधिमा कस्ता खालको अभ्यास गरिरहनु भएको छ त्यसको बारेमा हामी जोडिरहेका छौँ। अहिले यहाँ खनिराख्नु भएको छ नि, यो चाहिँ बिक्रीको लागि त होला।
यो बिक्रीको लागि सर।
अहिलेसम्म कति हजुरको बिक्री वितरण कतिको भयो?
अहिलेसम्म मेरो आजसम्म योसँग चाहिँ मेरो 10 क्विन्टल चाहिँ अहिले माग भयो।
10 क्विन्टल।
अफ सिजनमा पनि यो माग भएको कारणले गर्दा आज पनि 1 क्विन्टल माग छ, सायद कति बेला लिन आउनुहुन्छ, त्यही भएर मैले किनेर यहाँ वेट भन्नाले खण्ड वेट गरेर राख्दैछु।
भनेपछि त 1 क्विन्टलको कति पर्यो यो? 50,000, 50,000 होइन?
1 क्विन्टलको 50,000,
भनेपछि 10 क्विन्टल, 1 क्विन्टलको अहिले उहाँले चाहिँ अब 50 रुपियाँ, यो यहाँ 500 रुपियाँ किलो दिइराख्नु भएको छ। 500 रुपियाँको दरले हेर्दा 1 क्विन्टलको चाहिँ 50,000 पर्यो। र अहिलेसम्म उहाँले कति बिक्री भन्नुभयो भने 10 क्विन्टल भनेको त अब तपाईँको 5 लाखको चाहिँ उहाँले बिक्री गरिसक्नु भएको छ।
10 क्विन्टल चाहिँ गइस 5 लाख।
खेतमा पनि अहिले हामीले देख्यौँ। वास्तवमा यसलाई अलिकति राम्रोसँग गर्न सक्ने हो भनेर अलिकति औषधीय गुणको बारेमा व्यापक रूपमा प्रचार प्रसार गर्न सक्ने हो र कम्पनीहरूसँग हामीले टाइअप गर्न सक्ने हो भने आउने दिनहरूमा प्रचुर सम्भावना भएको चाहिँ यो व्यवसाय हुनेछ। जस्तो हजुरको अरू पनि यहाँ थुप्रै अरू बोरामा देखियो, यो चाहिँ कसरी किसानहरूको हो कि कस्तो हो, यो कसरी
यो किसानहरूले नै मलाई चाहिँ सेलको लागि चाहिँ ल्याएर छोड्नु भएको। मैले यसको लागि स्याम्पल पठाइसकेको, ल्याब टेस्टमा यो पनि राम्रो छ भन्ने कुराहरू भयो। त्यसको भन्दा अलिकति कस्ट यसमा चाहिँ अलिकति कस्ट धेरै छैन, तर पनि के छ भने किसानहरूले आफ्नो लागत चाहिँ राम्रोसँग उठाउन सक्ने अवस्था चाहिँ छ यसबाट पनि।
प्रति कस्टा जस्तो तपाईँले 25 किलो जति बिउ लायो भन्नुभयो, 25 किलोबाट कति आम्दानी हुन्छ?
25 केजी बिउ लगाएको ठाउँमा हाम्रो 5 क्विन्टल चाहिँ निस्किन्छ सर। एक कट्ठामा हाम्रो 5 क्विन्टल
एक कस्टामा 5 क्विन्टल निस्कन्छ भनेपछि यसको त 5 क्विन्टल भनेपछि त 25 किलोको दरले त धेरै गुणा फल्ने भयो।
5 क्विन्टल निस्किन्छ।
1 किलोबाट कति आउँछ? 1 किलोबाट उत्पादन, 1 किलो बिउ लाउँदा कति उत्पादन भयो?
1 केजी बिउ लाउँदाखेरि लगभग हाम्रो चाहिँ रेसियो 1 केजीको रेसियो चाहिँ भन्नाले 1 केजी लगाउँदाखेरि हाम्रो 10 केजीको रेसियो लगभग लगभग बस्छ सर।
10 किलोको 10 गुणा बढी फल्छ नि।
हजुर, 10 गुणा बढी फल्छ।
हामी अनुसन्धानबाट यहाँ आइरहेका छौँ। के भइदियो भने यो कालो हलेदोको अलि विकास हुने, विस्तार हुने र धेरै किसानहरूले मनग्गे आम्दानी लिन सक्ने सम्भावना के भइदियो भने अगाडि बढ्न सकिन्छ, हामीलाई सुझाव दिनुहोस् न।
अब यो कालो बेसार हामी लगाएका छौँ। अहिले धेरै किसानहरू एकप्रति आकर्षित भएर लगाइरहनु भएको छ। कतिपयले के छ भने मार्केट पाउनु भएको छैन, कतिपयले यो कस्तो हो के हो भनेर सामाजिक सञ्जालमा राखिदिनु भएको छ होइन, यो जाति कस्तो हो भन्ने कुरा। सकेसम्म के छ भने जहाँ किसानहरूले लगाउनु भएको छ यस्तै हजुरहरूले चाहिँ सकेसम्म यसको चाहिँ जात कुन हो, यसमा चाहिँ कति गुण छ के छ भन्ने कुरा एउटा परीक्षण चाहिँ जति सक्दो छिटो यसलाई परीक्षणमा गरिदिनु पर्यो। र यसलाई चाहिँ सकेसम्म उत्पादन गरेको चिजहरूलाई, किसानले उत्पादन गरेको चिजलाई उद्योगसँग जोड्ने कोसिस गरिदिनु भयो भने किसानलाई एकदमै राम्रो हुन्छ। उत्पादन गरेको चिजलाई भोलिको दिनमा किसान उत्पादन गरेको चिज नेपालमा मात्रै खपत नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्ने वातावरण सिर्जना भयो भने अर्थतन्त्रलाई चाहिँ एकदमै राम्रो हुन्छ। विदेशमा बसेका युवाहरूले नेपालमा भएको यो बाँझो जमिनमा पनि उत्पादन गरेर विदेशमा भन्दा धेरै कमाउन सक्नुहुन्छ।
हजुर, यो त बाँदरले पनि नखाने होइन?
यसलाई त वास्तवमा भने सर जङ्गली जनावरले नि खाँदैन, चरामुसाले नि खाँदैन, केही हुँदैन। अहिले पाखोबारी कति धेरै बाँझै रहेको छ होइन, त्यत्तिकै जङ्गल भएको अवस्था छ। त्यस्तो अवस्थामा नि हामीले झाडीमा चाहिँ अब खाडीमा होइन झाडीमा गएर पनि उत्पादन गर्न सक्छौँ, फोहोरलाई चाहिँ मोहोरमा कन्भर्ट गर्न सक्छौँ भने जस्तै हामीले यसरी पनि उत्पादनमा जोड्न सक्छौँ। र एकजना म लेडिजले घरमा बसेर पनि आफ्नो घर खर्चलाई चाहिँ मैले राम्रोसँग म्यानेज गर्न सकेको छु भने अरूले पनि यसरी गर्न सक्ने वातावरण सिर्जना गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
धन्यवाद। उहाँले सुनिहाल्नुभयो वास्तवमा के गर्नुपर्छ राज्यको तर्फबाट यसको समुचित विकास गर्नको लागि भनेर उहाँले राम्रो सुझाव पनि दिनुभएको छ। छिटोभन्दा छिटो यसलाई जातीय रूपमा विकास गर्ने र साथसाथै यसलाई उद्योगसँग जोड्ने र यसको विभिन्न अरू यसकाबाट बन्ने परिकारहरू हुन सक्छन् अथवा यसका औषधिका कम्पनीहरूसँग जोड्ने र यसलाई नेपालमा मात्रै होइन बाहिरी देशहरूमा पनि हामीले यसलाई अन्तर्राष्ट्रिय मार्केटमा पनि जोड्न सकियो भने आउने दिनहरूमा थोरै जग्गाबाट धेरै आम्दानी लिन सक्ने प्रचुर सम्भावना जुन छ त्यसको बारेमा उहाँले भनिसक्नु भएको छ र एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी स्थलगत रूपमै उहाँको फिल्डमा आएर हेरिरहेका छौँ र थुप्रै उहाँले खेती प्रविधिमा धेरै राम्रो गर्नुभएको छ। एकजना महिला उद्यमीले यो खालको चाहिँ विकास जुन गरिरहनु भएको छ, सम्भावना प्रशस्त छ, जङ्गल जनावर नखाने खालका बालीहरू लगाउन सकिने र यसले हाम्रो मनग्गे आम्दानी हुने प्रचुर सम्भावना बोकेको भएको कारणले गर्दा अन्तमा विशेष आभार व्यक्त गर्न चाहन्छु हाम्रो सीता म्याडमलाई। उहाँको जुन सक्रियता, उहाँको जुन मेहनत छ त्यसको लागि पनि हृदयदेखि आभार व्यक्त गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद सर।